राजनीतिक दलहरू तोकिएकै मितिमा चुनाव हुने नहुने र सुरक्षाका विषयमा अझै ढुक्क हुन सकेका छैनन्। प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार बालुवाटारमा बोलाएको सर्वपक्षीय बैठकमा दलहरूले शान्ति सुरक्षालाई प्राथमिकताका साथ उठाएका छन्। प्रधानमन्त्री कार्कीले भने तोकिएको मितिमै निर्वाचन गराउने प्रतिबद्धता व्यक्त गर्दै शान्ति सुरक्षाका विषयमा पनि ढुक्क रहन आग्रह गर्नुभएको छ।
तर्फबाट प्रश्नहरू उठ्यो, त्यो एउटा उत्सुकता हो उहाँहरूको। त्यो उत्सुकतामा अथवा त्यो चाहिँ हरेक त्यो प्रश्नहरू जुन उहाँहरूले उठाउनु भएको छ त्यसले गर्दाखेरि सरकारलाई पनि र सुरक्षा निकायलाई पनि र निर्वाचन आयोगलाई पनि यसले सचेत गराउँछ र अगाडि बढ्नलाई यसले ठुलो मद्दत गर्छ।
छलफलमा Congress, UML, Nepali communist party, Rastriya Swatantra party, Rastriya Prajatantra party, Janata Samajwadi party Nepal र जनमत पार्टीका नेताहरूले निर्वाचनको प्रचार प्रसार स्वतन्त्र रूपमा हुने वातावरण निर्माण हुनुपर्नेमा जोड दिएका छन्। मतदाता भयरहित रूपमा मतदान स्थलसम्म पुग्ने र उम्मेद्वार सुरक्षित रहने सुनिश्चितता हुनुपर्नेमा पनि उनीहरूको जोड छ।
विभिन्न राजनीतिक दलको नेतृत्वहरू र सुरक्षा निकाय र निर्वाचन आयोगको प्रमुख आयुक्त र त्यस्तै किसिमबाट जुन माननीय मन्त्रीज्यूहरूको उपस्थितिमा आज फागुन 21 गतेको निर्वाचनलाई कसरी वातावरण बनाउने, अनुकूल वातावरण बनाउने, जसले गर्दाखेरि सम्पूर्ण जनताहरू, मतदाताहरू, उम्मेदवारहरू, राजनीतिक दलहरू विश्वस्त हुने वातावरण तय गर्नको लागि सबैको भूमिका उत्तिकै छ भन्ने कुरा आजको बैठकले एउटा निष्कर्ष निकाल्यो।
जे भयो त्यो भइसके पछाडि अब समाजलाई थितिमा लिएर आउने, शान्तिमा लिएर आउने, समाजलाई प्रगतितर्फ लैजाने बाटो के हो त भन्नेतर्फ सबैले सोच्न जरुरी छ। र त्यो सोच्दै गर्दाखेरि चाहिँ अबको निकास भनेको सबैलाई समाजलाई मत्थर पारेर अब समाजमा भएका यी भएका वातावरणहरू छन्, यी सबै कुरालाई मत्थर पारेर समाजमा फेरि विधिको शासन कायम गर्ने एउटा उपाय भनेको चाहिँ निर्वाचन नै हो। निर्वाचनबाट आएको सरकार चाहिँ वैधानिक हुन्छ र वैधानिक सरकारले जब समाजलाई सही ढङ्गले चलाउन थाल्छ त्यसपछि कानुनी शासन छ भन्ने कुरा सबैले अनुभूति गर्न सक्छन् भनेर नै हामीले निर्वाचन गराउनुपर्छ भन्ने कुरामा जोड दिइराखेका छौँ।
निर्वाचनका निम्ति निर्वाचन आयोगको तयारी के छ, सुरक्षा व्यवस्था कस्तो छ र राजनीतिक दलहरूको तयारी के छ भन्ने सम्बन्धमा समग्रमा छलफल गर्नका निम्ति आज बैठकको आयोजना गरियो। यो बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूसहित नेपाल सरकारका मन्त्रीज्यूहरू, निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त लगायतका आयुक्तज्यूहरू, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत सबै सुरक्षा निकायका प्रमुखहरू र प्रमुख राजनीतिक दलका चाहिँ दुई दुईजना प्रतिनिधिहरूसहित आज छलफल भएको छ।
छलफलको सुरुमै निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले आयोगको तयारीबारे जानकारी गराउनुभयो। बैठकमा निर्वाचन आयोगका तर्फबाट 3 जना आयुक्त, सचिव र सहसचिव समेत गरी 7 जनाको उपस्थिति थियो। सरकारका तर्फबाट अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, कानून मन्त्री अनिल कुमार सिन्हा र सञ्चार मन्त्री जगदीश खरेल सहभागी हुनुहुन्थ्यो।